मसँग अहिले यहाँ र पल्लो दुई लट गरी जम्मा 35वटा टनेल छन्, 10 मिटर 10 बाई 6को।
विदेश पनि जानुभयो तपाईँ?
म विदेश जानु चाहिँ खोजेँ।
हजुर।
मेडिकलमा अनफिट भन्ने देखा पऱ्यो। अब कृषिमा छौँ अहिलेसम्म त। अब छोरी पढाइकै सिलसिलामा बाहिर गयो,
ए, कुन ठाउँ जानुभएको छ?
जापान।
यो टनेलभित्र र टनेल बाहिर गरी कति छ अहिले तपाईँसँग अकबरे?
अकबरे मेरो लगभग लगभग 6000 बोट जति छ।
नमस्कार, तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई एकजना यस्तो कृषकसँग भेटाउनको लागि लिएर जाँदैछु जसले मात्र 10,000 रुपियाँ लगानी गरेर आजभन्दा 15 वर्ष अगाडि कृषि व्यवसाय सुरु गर्नुभएको थियो र अहिले आएर उहाँसँग करिब 15 रोपनीमा व्यवसाय फैलिएको छ। इच्छा शक्ति भए अथवा जाँगर भए धेरै ठुलो धेरै लगानी गरिरहन पर्दैन, किनभने तपाईँ हामीसँग इच्छा छ भने सानो लगानीले पनि हामी सफलताको शिखर चुम्न सक्छौँ भन्ने उहाँले ज्वलन्त उदाहरण दिनुभएको छ। आउनुहोस् है, उहाँसँग भएका तिता मिठा अनुभवहरू आज तपाईँहरूमाझ सबै साटासाट गर्नेछौँ।
मेरो लगभग लगभग 6000 बोट जति छ होला।
लुङ्गा सेवारो हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
सेवारो। म चाहिँ धनकुटा जिल्ला, साङ्गढी गाउँपालिका वार्ड नम्बर 4 फाक्सी।
हजुर।
मैले चाहिँ लगभग लगभग 15-20 वर्ष नै भयो तरकारी खेती सम्बन्धीमा लाग्यो।
तरकारी खेती गर्नुहुँदैछ।
अहिले त्यसैमा म व्यस्त नै छु।
अहिले के के छ लुङ्गा हामीसँग?
अब विशेष त मेरो त अब तरकारी खेती सम्बन्धी नै हो।
हजुर।
तरकारी खेतीमा अब टमाटर, अकबरे, बोडी
हजुर,
अनि कोपीहरू सबै तरकारी बाली सम्बन्धी सबै नै सबै थोक नै गर्छु।
सबै थोक छ,
त्यो समय अनुसारको, त्यो समय त्यो ऊ अनुसारको हजुर।
सबै गर्नुहुन्छ है। यो अब यतातिर टनेलहरू टन्न देखिरहेछ होइन, यता प्रशस्त टनेलहरू, त्यहाँ चाहिँ के छ लुङ्गा यो टनेलहरूमा चाहिँ?
हजुर हजुर। अहिले चाहिँ अब पहिला चाहिँ बोडी थियो, अहिले बोडी उठाइयो अनि टमाटर अब हालिरहेको छु।
हजुर। यो टमाटर हाल्नु भएको छ।
हजुर।
कतिवटा टनेल छ अहिले तपाईँसँग यस्तो?
मसँग अहिले यहाँ र पल्लो दुई लट गरी जम्मा 35वटा टनेल छन्, 10 मिटर 10 बाई 6को 35वटा छ।
ए हजुर।
यहाँ चाहिँ टमाटर छ, उता चाहिँ खोर्सानी अकबर। मैले चाहिँ लगभग लगभग 15-20 वर्ष नै भयो।
हजुर।
तर सुरुमा त अब अलिकति सुविधाहरू कम थियो, बोकेरै अलिक बजार टाढो थियो, थोर थोरै गरिन्थ्यो बाहिर बाहिर।
हजुर। ए बोकेरै?
हजुर, बोकेर अब डाँडा बजार तल मूलघाटतिर झार्नु पर्थ्यो।
ए तपाईँहरू यहाँबाट मूलघाट पनि झार्नुहुन्थ्यो?
सुरुमा चाहिँ अब यातायात यहाँ आएको थिएन, त्यो बेलामा चाहिँ बोकेरै गर्नुपर्ने।
हजुर।
अहिले त अब यातायातको सुविधा पनि भयो
हजुर।
अनि अलिक व्यावसायिक नै छ अहिले चाहिँ।
ए आहा, अकबरे यो टनेल बाहिर पनि राम्रो रहेछ नि त बोटहरू है।
हजुर, टनेल बाहिर अकबरेले त बाहिर पनि ठिकै छ।
यतिको बोट नि ल्याउँ?
हजुर,
यतिको बोट राम्रै आएको हो,
यतिको त ठिकै छ अहिलेसम्म।
जस किसानलाई चित्त बुझेको छ।
यतिकोलाई किसानलाई घाटा चाहिँ हुँदैन।
हजुर।
अब पानी योभन्दा अलिक बेसी आइदियो भने चाहिँ पानीले के असर चाहिँ पार्छ बाहिरको चाहिँ।
त्यति बेला चाहिँ समस्या हुन्छ।
हजुर हजुर, समस्या अलिक आउँछ अहिले। यति
लुङ्गा यो कुन महिना रोप्नुभयो हजुरहरूले यो ठाउँमा?
यो हाम्रो यो भेगमा चाहिँ फागुन फागुन चैत
फागुनमा? ए फागुन चैतभित्र।
भित्र। हजुर, त्योभन्दा
यसलाई रोप्दाखेरि के के मलजल के के गर्नु भएको छ, के के गर्नुपर्छ?
मल त अब हाम्रो यो तरकारी खेतीलाई चाहिँ मल एकदम प्रशस्तै चाहिन्छ।
हजुर।
हाम्रो घरयासी मल नै धेरै युज गर्नुपर्छ, रासायनिक मलको भर हुँदैन।
ए हजुर।
त्यो भनेको त अब कहिलेकाहीँ आवश्यक परेको बेलामा मात्रै हाल्नुपर्ने।
हजुर। ए कहिलेकाहीँ चाहिँ रासायनिक पनि प्रयोग गर्नुहुन्छ?
रासायनिक अब यसलाई यो लोकल मल हाम्रो घरायसीमा गाईबस्तुको मल
हजुर।
सक्ने सकाउँछ यसले, त्यो बेलामा थोर थोरै चाहिँ दिनुपर्छ, त्यो पनि आवश्यक परेको बेलामा, नत्र पर्दैन।
हजुर। ए त्यो बेलामा चाहिँ। हजुर।
यो लोकल मललाई हामी बढी युज गर्छौँ।
यो तपाईँले जस्तै तपाईँहरूको ठाउँमा नि यो अकबरे खेती जब लाउनुभयो नि, यसलाई सिँचाइ आवश्यकता पर्छ पर्दैन यो ठाउँमा?
हजुर हजुर।
सिँचाइ त अब सुरुमा चाहिँ चाहिन्छ होइन, अहिले त सिँचाइ अब माथिदेखि झरिहाल्छ बाहिर चाहिँ, भित्र त मेरो थोपा सिँचाइ छ।
हजुर। आजभोलि त हजुर। ए भित्र चाहिँ?
हजुर।
ए
त्यसले गर्दा त्यति साह्रो सिँचाइ आवश्यक चाहिँ छैन।
हजुर।
अब यो समयमा पानी अब प्रशस्ति नै आउँछ, कहिलेकाहीँ अब बढी पनि भएर असर पार्न थाल्छ।
हजुर। यो टनेलभित्र र टनेल बाहिर गरी कति छ अहिले तपाईँसँग अकबरे?
अकबरे मेरो लगभग लगभग 6000 बोट जति छ होला, सधैँभन्दा अलिक कम छ मेरो।
ए ए ए
अलि स्याहार स्याहारमा अलिक कम नभ्याइने, मान्छे पनि अब अहिले ठ्याक्कै भने जस्तो बेलामा पाइँदैन, आफै खट्नुपर्छ।
हजुर। टनेलमा राम्रो हो बाहिरभन्दा?
टनेलमा त अब सबै चिज अलिक फरकै हुन्छ।
हजुर। टनेलमा चाहिँ त्यो किन होला लुङ्गा?
हजुर। अब यसलाई चाहिँ अलिकति सबै कुरो हावापानी,
हजुर।
यसको तापक्रम सबै अलिकति मेन्टेनेन्स नै हुन्छ होला, गर्छ होला।
ए यसमा चाहिँ?
अब पानी पनि ठिक्क हालिन्छ, पानी पनि अब बेसी यसले सहँदैन।
हजुर। ए ए हजुर।
त्यसले गर्दा अलिक यो घरभित्रै प्लास्टिक घरमै अलिक राम्रो पनि अनि टिकाउ पनि, अनि फल पनि बाहिरभन्दा अलिक यहाँ हेर्दै अलिकति फरक छ, अलिकति फरक।
हजुर। अलिकति फरक परिहाल्यो बाहिरभन्दा, किनभने यो अब यो चाहिँ यस्तो भएछ हौ, त्यो गोठमा बाँधेको वस्तु र बाहिर बाँधेको वस्तु जस्तै भएछ बर्खामा है।
त्यस्तै हो, अलिकति अब फरक चाहिँ छ।
हजुर।
तर के भने अब झन्झटिलो चाहिँ यो प्लास्टिक टनेलमा अलिक झन्झटिलो हुन्छ भन्नु मात्रै।
ए ए यो सिँचाइ चाहिँ थोपा सिँचाइ हो सबै?
सोच हजुर, थोपो सिँचाइ सबै छ।
ए ए ए
यो चाहिँ अब अहिले थोपो सिँचाइ पनि हालिएको छैन। अब यो प्लास्टिक पहिला खुल्लै थियो, अब पानी यसलाई अलिक बेसी हुने जस्तो भयो र अब हालियो भर्खरै।
हजुर। ए अहिले भर्खर हाल्नुभएको?
अब यसलाई चाहिँ अब कति बेला आवश्यक छ त्यो बेला त्यो पानी पठाइदियो अनि सक्यो।
हजुर। यो टिपाई भएको छ यसमा कि छैन?
टिपाइ यसलाई एक्टिभ मात्रै भएको छ यसपालि।
एक टिपाई चाहिँ भयो?
एक्टिभ चाहिँ भएको छ।
हजुर।
अब यसपालि मेरो अलिक रोपाइ अलिक ढिलो पनि भयो।
के चाल पऱ्यो?
अब अरूतिर टमाटरतिर रोपाइले गर्दा अलिक ढिलो गरेँ, त्यसले गर्दाखेरि
हजुर। ए अहिले टिपाई भएको छैन खासै।
एक्टिभ गरेँ। अब यसलाई त अब टिपाइ त मङ्सिर पुससम्मै हुने हो, लामो टिपाइ 6 7 अब 10 टिपभन्दा माथि नै पो हुन्छ होला यो, राम्रो भयो भने माथि नै हुन्छ अकबरले चाहिँ।
लामो टिपाई है? 10 टिपाईभन्दा माथि अकबरीमा?
हजुर।
एक टिपाईमा जस्तो अब यता कतिवटा टनेल छ यहाँ?
यहाँ मेरो जम्मा यहाँ
चाडा यो भएको होइन?
यो लामोमा यो दुईवटा छ, छोटो हिसाब गर्दाखेरि त्यहाँ 3टा 5वटा 6 7 8वटा 9वटा 10 11 12 12वटा जति रहेछ यहाँ।
हजुर। यो साइडमा टनेल।
12वटा जम्मा 35वटा छ।
हजुर।
यो जस्तै 10 6को हिसाब गर्दा 10 6को टनेलहरू।
ए यो प्लास्टिक छ नि लुगा यो टनेलमा लाउनु भएको, यो कतिको टिकाउ हुन्छ?
हजुर हजुर।
कुन प्लास्टिक हो यो?
अब यो त यो हेरी हेरी रहेछ।
हजुर।
अब यो युभी भन्ने प्लास्टिक चाहिँ अलिक महँगो पर्छ, अलिक टिकाउ अलिक धेरै नै छ।
हजुर।
यो त अलिक कम चलको हो, त्यस्तै एक रोलको लागि लगभग 50,000 जति चाहिँ पर्छ यो पनि रोल।
ए एक रोललाई?
हजुर, एक रोललाई
एक रोलमा कति मिटर हुन्छ?
100 मिटर, 100 मिटर लम्बाइ, चौडाइ त्यही 6 मिटरको हुन्छ।
100 मिटर लम्बाइ, चौडाइ यो अहिले 6 मिटर छ,
6 मिटर लगभग 50,000 जति नै पर्छ।
हाराहारी पर्छ है।
टिकाउ त त्यही यो त असिना र हावासँगै जोगाउनुपर्छ, 2-4 साल चाहिँ थाम्छ।
ए असिना र हावासँग जोगियो भने चाहिँ अब असिना आफ्नो हातको कुरो हुँदैन।
एकदम असिना त्यति चाहिँ जोगाउनै पर्छ। असिना आउने समयमा झार्नै पर्यो।
हजुर।
हावाहुरी र असिनाको समयमा चाहिँ अब लुकाउनै पर्छ, झार्नै पर्छ।
एकदम लुकाउनुपर्छ है।
हजुर।
यतापट्टि त निकै मजाले फलेछ नि त लुगा अकबरे, राम्रो फल्न थालेछ है।
फलाइ राम्रै छ, फलाइ राम्रै छ।
यो अलिकति के यो कलर किन यस्तो आयो कि यो कलरै यस्तो हो?
कलर यो कुनै कुनैमा चाहिँ अलिकति ढुसीले खाला जस्तो पनि छ।
यो ढुसी देखा परेको हो?
ढुसी, यो चाहिँ ढुसी हो कि के हो होइन, ढुसीले खानु खोज्दैछ।
हजुर। ए ए ए
यो पानी तपाईँको पानी बेसी भयो भने यो ढुसी लाग्न थाल्छ।
हजुर।
अनि हतार हतार यहाँ प्लास्टिक पनि ओढाइहालियो, अब यो कन्ट्रोलमा आफै आउँछ।
ए यसको उपचार गर्नुभयो के?
उपचार त अब त्यही ढुसीनाशकहरू दिनुपर्छ बेला बेलामा।
के प्रयोग गर्नुहुन्छ ढुसीनाशक भन्न मिल्छ नि?
ढुसीनाशक त भन्नु त मिल्छ, साफहरू छ, इन्डोफिलहरू छ, अनि
किनभने मैले तपाईँलाई किन पनि सोध्दैछु भने नि, धेरै कृषकहरूलाई चाहिँ थाहा हुँदैन क्या, फेरि के प्रयोग गर्ने कति प्रयोग गर्ने भनेर मात्राको कुरा पनि थाहा हुँदैन नि त।
हजुर हजुर
जस्तो यसमा इन्डोफेल साफहरू प्रयोग गर्नुहुन्छ तपाईँले?
साफहरू प्रयोग गरिन्छ। तर यहाँ त्यसले पनि कन्ट्रोल भएन भने अर्को यो ठाउँलाई चाहिँ रोल स्टार भन्ने पनि त्यो ढुसीनाशकै पाउँछ, त्यसले चाहिँ अलिक कन्ट्रोलमा ल्याउँछ।
हजुर, त्यो चाहिँ कति प्रयोग गर्ने लुगा हामीले?
प्रयोग त अब त्यो 25 ml 16 litre पानीमा घोलेर हप्ता हप्तामा दिँदाखेरि कन्ट्रोल आइरहेछ मेरो चाहिँ।
ए 16 लिटर पानीमा 25। ए तपाईँको चाहिँ आइरहेछ।
हजुर। अनि म पनि अरू यहाँ किसान साथीहरूलाई अब त्यो प्रयोग गरौँ। अब अरू ढुसीनाशकले त्यति राम्रो हाम्रोमा काम गर्दैन, यहाँ चिसो अलिक चिसो पनि छ, चिस्याने ठाउँ छ, त्यस्तोमा अलिक बढी यो फङ्गस उठ्छ, अनि झन्डै साफहरू अरू इन्डोफिलले झन्डै उपचार गर्न अलिक मान्दैन।
हजुर। हजुर। ए अलि त्यसले चाहिँ गाह्रो मान्यो।
गाह्रो गाह्रो छ। सुरुमा त ठिकै होला, अलिक बेसी त्यो फैलिसकेपछि चाहिँ अलिक गाह्रो छ।
ए अहिले समग्रमा लुङ्गा यो तपाईँसँग भएको कृषि है कति रोपनी जतिमा छ?
मेरो त अब भित्र बाहिर गर्दा लगभग 15 रोपनीदेखि माथि नै छ होला।
15 रोपनीभन्दा माथि है।
हजुर, माथि छ।
कति वर्ष हुनुभयो?
म त अब 51 लागेँ।
51 लागिसक्नुभयो?
हजुर, म लागिसकेँ।
हाउ, अनि के हो श्रमले हो? 40-42 जस्तो देखिन्छ त यसो हेर्दा त।
खोइ के हो अब, श्रम गर्दा अलि आयु बढ्छ भन्छ नि, त्यसैले हो कि होइन।
त्यही हो कि होइन? कति घन्टा खटाइ हुन्छ यो बारीमा?
अब खटे त मेरो त दरै हो, अब बिहान 5 बजीदेखि खट्नु पऱ्यो, कहिले रातिको 10 पनि बज्छ, कहिले अलि कम पनि गर्नु पऱ्यो, या काम त्यस्तै पऱ्यो भने अलिक धेरै पनि खट्नु पऱ्यो, काम भएन भने अब त्यति खटाइ हुँदैन।
5 बजीबाटै? हजुर, खट्दा खट्दै। कतिजना हुनुहुन्छ घर परिवार?
परिवार त मेरो नातिसँग त अब 7 जनाको परिवार, 7-8 जनाकै परिवार भइसक्यो।
हजुर, सबैजना यही कृषिमै आबद्ध हुनुहुन्छ अहिले?
हजुर, हामी अब कृषिमा छौँ अहिलेसम्म त। अब छोरी पढाइकै सिलसिलामा बाहिर गयो,
ए कुन ठाउँ जानुभएको छ?
जापान गएको छ
भनेपछि यो कृषिले नै पठाउन सफल हुनुभयो?
छोरी। अनि लगभग लगभग कृषिबाटै अन्य स्रोत नभएको, यसै पेसाबाट अब साधारण पढाइ र घर धान्नसम्म यसैले पुगिरहेछ।
हजुर, अहिलेसम्म।
हजुर
तपाईँहरूको यो जस्तो अब यता उतापट्टि हेर्दा नि लुङ्गा ऊ परतिर नसपातीहरू फलिरहेको देखियो है।
हजुर।
यो समुद्री सतहबाट हाइट कति होला तपाईँहरूको यो लगभग?
हाइट त त्यस्तै 1400 14.5 कति छ हौ, 14-15 को बिचमा छ।
त्यस्तै छ है, त्यस्तै छ।
त्यस्तै छ।
तर यो अकबरे चाहिँ साँच्चै मजाले हुने रहेछ तपाईँहरूको ठाउँतिर।
अब अकबर चाहिँ सुरुदेखि नै उपयुक्त ठाउँ चाहिँ थियो, छ।
हजुर हजुर हजुर,
र अहिले चाहिँ पहिला जस्तो अलिक लगातार खेती पनि भयो कि यसलाई अलिक पहिला जस्तो अलिक थोरै कम कम भएको जस्तो चाहिँ लाग्दैछ अहिले चाहिँ।
अलिक कम भएको हो कि जस्तो, उत्पादन कम भएको हो कि जस्तो?
हजुर, उत्पादन पहिला जस्तो यो बोटहरू यो अलिकति यस्तो लाग्ने, यो लाग्ने पहिला थिएन, यो पात गिज्रेको हुने।
हजुर। यसको उपचार हुन्छ कि हुँदैन लुङ्गा? अब के छ यसको उपचार?
उपचार त सुरुदेखि गर्दा हुने भन्ने कुरा चाहिँ आउँछ, तर मैले पनि गर्नु त गरेँ, तर यस्तै हो, यो चिल्लो पात चाहिँ अलिकति पहिला पहिला।
खासै खासै प्रभावकारी भएन।
अनि यसो यसो विचार गर्दा यो लगातार खेती भएर पनि यो रोग एक किसिमको यो रोगै हो, पहिला चाहिँ यसरी थिएन।
हजुर। ए ए ए लुङ्गा अनि कति वर्ष अगाडि पो भन्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो सुरु गरेको?
अनि लगातार 15-20 वर्षै भयो होला सुरु गरेको त।
20 वर्षै जति।
हजुर
सुरुमा अब म व्यावसायिक बन्छु भनेर नि खेती सुरु गर्नुभयो नि,
हजुर।
कति लगानी हो? ठ्याक्कै सोधेको मैले तपाईँलाई,
लगानी त पहिला त लगानी थिएन बाहिर चाहिँ, अहिले यो यसमा चाहिँ यो प्लास्टिक घर बनाउँदा चाहिँ खर्च अलिक लाग्यो।
होइन मैले सुरुकै सोधेको,
सुरुमा त लगानी त खासै चाहिँदैन, यो बिउ बिजन र बाँकी पनि छैन।
खासै भएन।
अब यो खेती गर्दा अहिले त अलिकति प्रविधिले धेरै कुरा पनि सिकाउँदै गर्दा अलिक खर्चिलो चाहिँ छ अहिले त। यो मल्चिङ प्लास्टिकहरू खरिद गर्दा अब यो बाहिर चाहिँ अब खर्च भनेको यो मल्चिङ
हजुर।
हजुर।
अनि मल बिउहरू मात्रै हो। अब भित्र त अलिक खर्चिलो नै छ।
यो भित्र पनि साह्रै राम्रो, भित्र चाहिँ साह्रै राम्रो हुँदो रहेछ बाहिरभन्दा पनि है।
भित्र त अब अलिक फरकै छ।
अब यो फलेको चाहिँ एकदम राम्रो मजाले फलेको होइन, फेरि ठुल्ठुलो दानाहरू फलिराखेको।
हजुर।
अब यो कति दिन पछाडि टिप्न होला लुगा यो?
अब यसलाई अलि हरियो नै बेच्दा त टिप्ने बेला भएकै छ। अब रातो अलिक बजारले रातो खोज्छ, त्यसले गर्दाखेरि अब एकछिन चाहिँ वेट गरेर टिपौँ भन्ने सोच गर्दैछु।
ए रातो खोज्छ ज्यादा? ए, अनि यो अकबरेमा नि लुगा अहिले कस्तो छ भने धेरै चाहिँ कस्तो सुनिन्छ भने हाइब्रिड खोर्सानीहरू छ अकबरे भन्ने कुराहरू पनि सुनिन्छ है।
हजुर हजुर
त्यो चाहिँ अब तपाईँ त हाराहारी 20 वर्ष अगाडिदेखिको कृषि गर्नुभएको किसान, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर।
हाइब्रिड छ कि छैन यसको?
अब ठ्याक्कै हाइब्रिडकै रूपमा त देखिएको छैन।
हजुर,
मैले देखेर गरे अनुसारको दुईवटा चाहिँ दुई किसिमको रहेछ।
दुई किसिमको भन्नाले
हजुर, अकबरे दुई किसिमको रहेछ।
यो कुन खालको हो यसलाई?
यो चाहिँ अलिक सानो साइजको, यो चिल्लो हुन्छ।
हजुर
योभन्दा अगाडि सालसम्म मैले त्यो अर्को अलिक ठुलो, योभन्दा ठुलो दाना, त त्यसलाई चाहिँ अलिक साइज नमिल्ने, ठुलोमा अलिक ठुलो, अलिकति यसो अलिक दाना चिल्लो नहुने,
हजुर। ए हजुर, निकै ठुलो है। हजुर
पिरो चाहिँ योभन्दा त्यो पिरो।
हजुर।
बजारले त्यसलाई चाहिँ अलिकति मान्दिएन, रुचाएन।
ए रुचाएन। हजुर,
अनि यो मात्रै यसपालि चाहिँ हालेँ। अलिक दाना यो अलिक मसिनो छ, त्यो चाहिँ अझै ठुलो ठुलो
अझै ठुलो थियो है। जस्तो अब यो पनि फल्न त जस्तो यसो हेर्दाखेरि होइन, यतिको दानाहरू त ठुलो दाना मान्नुपर्छ नि होइन?
ठुलै छ। सुरुमा चाहिँ ठुलै हुन्छ, पछि पछि चाहिँ अलिक यो खालको चाहिँ अलिक सानो हुँदै जाने रहेछ।
हजुर। ए क्रमिक रूपमा।
फलाइ चाहिँ फेरि यसको छ त्यसको भन्दा, अनि त्यसले गर्दा पनि यसपालि यो मात्रै हालिदिएँ।
हजुर। ए मुसाहरूले खान्छ खाँदैन यो?
मुसाले त खै अहिलेसम्म खाएको देखिँदैन।
यो बोटहरू खासै बिगारेर देखिँदैन।
अरू त्यो चरा चाहिँ टोकिदिन्छ।
ए चरा, कुन चरा आउँछ?
त्यो रुपियाँले चाहिँ अलिकति पाकेको बेलामा झादिने टोकिदिने गर्छ।
खानु चाहिँ धेरै खाँदैन, चकचक गरेर छोड्छ।
खानु चाहिँ खाँदैन र खानु खाँदो रहेछ, खानु चाहिँ अलिअलि त खै के रुपियाँले पिरो पनि हुँदैन कि अलिअलि खाइदिन्छ।
ए अलिअलि चाहिँ खाँदो रहेछ। हजुर।
अरूले त खासै केले पनि असर पार्दैन।
यसपालि अब यही तुलनामा अकबरे यसो फल्दै गयो भने होइन, यसपालि कति जति साट्ला यसले?
हजुर। यसपालि त फलै सधैँ जस्तो अलिक कमै छ। अब भर्खर फल लाग्दैछ। लगभग लगभग यसलाई अब 15-20 क्विन्टल चाहिँ बेचौँ भन्ने छुट छ।
15-20 क्विन्टल। क्विन्टलको कसरी जाला यो?
क्विन्टलको अहिलेको दर रेटमा त 20,000 छ।
20,000 भनेपछि कति जति यसले यसो साट्ला त?
हजुर। अहिलेको हिसाबमा त त्यही 20 क्विन्टलको कति आउँछ र त्यति साट्छ। यो रेट भनेको अब पछि पाइने होइन,
अहिले मात्रै पाइन्छ होइन,
अहिले मात्र यो रेट भनेको। यो रेटमा अहिले निकाल्नु त्यति सकिएको छैन, त्यो अलिकति निकाल्यो त्यति नै हो।
अलिअलि चाहिँ बेचिसक्नुभयो।
घट्दो क्रम छ।
हजुर। यता पनि यो परैसम्म रहेछ नि त नि, ऊ परैसम्म।
परै निकै छ छन् त,
ए 7-8 हजार बोट भनेपछि निकै नै हो।
निकै छ।
हजुर।
पोहोरभन्दा चाहिँ अलिक कमै छ यो।
यति गर्दै हुनुहुन्छ है।
हजुर।
पशुपालन के के गर्नुभएको छ?
पशुपालन त मेरो अब व्यावसायिक रूपमै त त्यति सुधारिएको पशु चाहिँ छैन।
हजुर।
अहिले यही मल यिनीहरूकै लागि, यो सब्जीकै लागि भनेर मलको लागि मात्रै पालिएको छ।
के के छ अहिले गोठमा?
गोठमा त्यही दुईवटा जर्सी पालेको छु,
हजुर
त्यो गोरु दुईवटा अनि बाख्रा दुई चारवटा त्यस्तै पो छ।
हजुर। चुवाचेहरू पाल्नु भएको छैन?
हजुर।
चुवाचेहरू
चौँचेहरू छ त्यहाँ, खोइ 4-5 वटा कति छ त्यहाँ।
अहिले हामी चुवाचे पनि हेर्ने जाउँ, त्यताबाट छिरौँ नि त ल।
त्यसरी नै यसो पछि ल यो मलको लागि मात्रै खासै अब
हजुर। त्योबाट चाहिँ खासै पैसा आउला भनेर त्यत्रो आशा छैन।
पैसा त दुई चार पैसा आउँछ, त्यसलाई तिनीहरूलाई खानु लाउनु।
यताउता टाल्दा टाल्दै होइन। विदेश पनि जानुभयो तपाईँ?
म विदेश जानु चाहिँ खोजेँ, मेडिकलमा अनफिट भन्ने देखा पऱ्यो,
हजुर हजुर।
त्यसले गर्दा गइएन।
यो विदेश गइएन त्यही भएर।
अनि त्यसपछि चाहिँ यतातिर अब एउटा न एउटा पेसा चाहिँ समाउनु पर्ने भयो, त्यसले गर्दा यतातिर लाग्यो।
सुरुमा त यसो अब सँगैका साथीहरू विदेश विदेश पनि गए, त्यता नसक्ने इन्डियातिर पनि गए, आफूलाई पनि एकचोटि त जाउँ जाउँ लागेन?
हजुर। मलाई चाहिँ एकचोटि त्यही विदेशतिर चाहिँ ट्राई गरेको।
हजुर।
त्यहाँ त अन्त चाहिँ केही गरिएन।
खासै ट्राई गरिएन है।
ट्राई गरिएन।
हामी च्वाचेको खोरतिर आइपुग्यौँ।
खोर त यस्तै छ अब, तथलिङ्ग पो छ।
गाउँले खोर।
गाउँले खोर अलिक सुधार्न खोजेको यहाँनिरलाई अलिकति।
ए ठ्याक्कै लोकल यो?
लोकल, अब लोकल भन्दा पनि खच्चड होला यिनीहरू चाहिँ।
अँ त्यही त, थुतुनो अलि लामो लामो रहेछ।
खच्चड भएकोहरू।
अब लोकल चाहिँ यो थुतुनो, यो चाहिँ लोकल हो कि क्या हो?
लोकल जस्तै छ झन्डै झन्डै।
यसो हेर्दा थुतुनो निकै बाङ्गो छ नि त, छोटो।
हजुर।
ए यो मलकै लागि है।
सबै मलकोले अर्को अब यतिले पनि झन्डै झन्डै।
हजुर।
माथि जर्सी दुइटाको मल अनि गोरुको बाख्राकोले पनि झन्डै झन्डै मल पुऱ्याउनु अलिक गाह्रो गाह्रो छ।
अलिक गाह्रै छ है।
अलिक गाह्रो छ।
यो चाहिँ ठ्याक्कै साँगुरीगढी गाउँपालिकामा हाम्रो लुङ्गाकोमा आउँदाखेरि यो खालको सुँगुर चाहिँ भेटिन्छ। कुनै ठिमर यो रहेछ नि त, यो ठ्याक्कै छैन, थुतुनै छैन बाङ्गी गएको।
पाउँछ। झन्डै झन्डै अलिक पियर पियर भन्दा पनि।
यो जिन्दगी के रहेछ हौ लुङ्गा, बुझ्दै जाँदा यो जिन्दगी के बुझ्नुभयो?
हजुर। खै जिन्दगी त म त यो आफू अलिकति बाहिरतिर गइएन कि अलिकति बेला बेला यो दुःख सम्झिँदा झ्याउ पनि लाग्छ, एक किसिमले ठिक्क जस्तो पनि लाग्छ क्या यो।
ब्यालेन्समै छ।
ब्यालेन्स यसो अब साथीहरूको त्यो ब्यालेन्स हेर्दा म त किन के भएछु जस्तो लाग्छ, तर यसो गाउँघरतिर यसो बुझ्छु र यसै पनि ठिकै छ जस्तो पनि लाग्छ यो।
होइन, तपाईँको ठिक छ नि।
ठिकै, अब ठिकै भन्नु यसैमा बितिसक्यो हो नि।
होइन, अब तपाईँ विदेशै जानुभएको थियो भने पनि कति कमाउनुहुन्थ्यो होला त महिना, के अरे वर्षको?
हजुर। त्यो बेलामा त अब साउदी कतारको कुरो थियो, कति कमाइ हुन्थ्यो र यहाँ चाहिँ अब यहाँ पनि कमाइ त अब त्यत्रो ठुलो कमाइ हुने होइन, यसो
जीवन चलेको छ,
जीवन चल्नेसम्म चाहिँ भयो, भइरहेछ।
जीवन चल्यो, सबै घर परिवार सँगै हुनुहुन्छ।
सँगै बसेर अब दुःख सुख गर्दै समय सक्यो भयो।
यो तपाईँले अब यसरी खेती गरिरहँदा नि, अब अहिले के छ भने नेपाल सरकारले अथवा स्थानीय निकायले पनि कृषकहरूको लागि चाहिँ धेरै कुराहरू ल्याएको छ भन्ने कुरा पनि छ होइन?
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ त्यस्तो केही, तपाईँलाई केही फेला पऱ्यो कि परेन, केही पाउनु भएको छ कि छैन?
अब सरकारबाट अब पाएकै छैन चाहिँ भन्नु मिल्दैन।
हजुर।
मैले धेर थोर चाहिँ सहयोग पालिकाबाट
हजुर।
र जिल्ला कृषि ज्ञान केन्द्र धनकुटाबाट पनि केही सहयोग भएको छ।
हजुर। हाम्रा बाख्रा कता छन्? बाख्रातिर छिरौँ हामी।
बाख्रा त खासै अब
होइन, आज तपाईँकोमा के के छ देखाउने हो?
हजुर।
जे होस् यसो अलिअलि सामान्यतया केही चाहिँ पालिका अथवा जिल्लाले पनि केही चाहिँ गरिरहेछ।
हजुर। अब पालिकाबाट चाहिँ थोपा सिँचाइ सानोतिनो ट्याङ्कीहरू पाएको छु। अनि एउटा मिनी टिलर पनि पालिकाबाट उपलब्ध गरिदिनु भयो।
ए मिनी टिलर।
हजुर, मिनी टिलर एउटा छ।
हजुर।
अनि जिल्ला कृषि ज्ञान केन्द्र धनकुटाबाट चाहिँ यो युवा लक्षित कार्यक्रमबाट चाहिँ
हजुर।
लगभग लगभग 1 लाखको सामान चाहिँ प्लास्टिकहरू भए, पाइपहरू भए उपलब्ध गरिदिनु भएको छ।
हजुर। हजुर। ए 1 लाखसम्मको चाहिँ।
1 लाखसम्मको।
हजुर।
त्यतिसम्म चाहिँ अब सरकारबाट चाहिँ
हजुर।
सहयोग पाइएको छ भन्नुपर्छ सर।
त्यतिसम्म चाहिँ पाइयो।
हजुर। बाख्रा त हेर्नु अब यस्तै छ, के गर्नु।
ल, ए प्योर लोकल रहेछ नि त नि यो त, प्योर लोकल
हजुर, लोकल, यो सबै लोकल, प्योर लोकलहरू छन् नि यहाँ चाहिँ।
मलकै लागि यो पनि।
हजुर, मल मात्रै।
हजुर।
अब स्रोत आमदाम नै अहिले त आमदामकै लागि चाहिँ गरिएको छैन। अब बिस्तारै चाहिँ आइज के हो सबै लुकिएको कि यिनीहरू, लु तल जा।
हजुर। ए पानीले गर्दा है। ल यिनीहरू लुकेछन् यता।
ल
एहे सबै लोकल रहेछन् नि त नि।
सबै लोकल।
आइज बाहिर जा। ए अब बाख्रा त्यसै पनि अलि सिकसिके सिक्सीको हुन्छ यिनीहरूलाई होइन?
तथालिङ्गै छ। अब के छ भने अब यो सालपछि चाहिँ अब बाख्रालाई पनि अलिकति ध्यान दिएरै पाल्नुपर्छ कि भन्ने लागिरहेछ।
हजुर।
खोर सुधार भयो, अनि घाँस पनि अलिकति व्यवसाय गरेर बाख्रा पालनतिर पनि अलिक ध्यान लगाउनुपर्छ कि जस्तो लाग्दछ।
हजुर। अब चाहिँ
अलिकति
उता पर कुखुरा?
मैले कुखुरा पनि पाल्ने गरेको थिएँ सुरुमा चाहिँ, यो कुखुराकै लागि एउटा फर्ममै परसम्मै बारबेर गरेर पालेको थिएँ, लोकल कुखुरा भनेर।
हजुर। ए पहिले। हजुर।
अनि अहिले चाहिँ अब सबैतिर हात हालेपछि अलिक टाइम दिनु अलिक गाह्रो, त्यसले गर्दा लोकल चाहिँ छोडियो।
छन् अरूले भित्र? गाह्रो भयो। हजुर। अलिअलि चाहिँ छ
त्यो दुई चारवटा त्यो पनि चाहिने भन्दा त्यो लाग्ने भन्ने मात्रै।
यसो कहिलेकाहीँ आफूलाई चाहिँदाखेरिलाई। अनि लुङ्गा,
हजुर,
हुन त अब कृषि गर्न निकै गाह्रो छ होइन?
गाह्रो छ सर, अब धेरै कुराको जोडजाम गर्नै गाह्रो छ,
हजुर।
समय दिनु गाह्रो, भने जस्तो अब मान्छे पाइँदैन अहिले।
हजुर।
अब तर पनि मान्छे यो साह्रै नभ्याएको बेला मान्छे ल्याउनै पर्छ।
हजुर। अलिअलि चाहिँदा चाहिँ कहाँबाट ल्याउनुहुन्छ मान्छेले? गाउँतिर भेटिनुहुन्छ?
मान्छे गाउँतिरै अब हजिराको हिसाबमा ल्याउनुपर्छ।
ए ए ए हजुर।
अनि प्रायः चाहिँ अब घरकै परिवार खट्ने चाहिँ गरेको छौँ अहिलेसम्म चाहिँ।
आफूले जस परिवारले सके जति परिवारले गर्ने, नसकेको खण्डमा चाहिँ यसो मान्छेहरू बोलाउने है।
हजुर,
गाई कता पाल्नुभयो?
गाई पनि यस्तो छ,
ए ए ल,
लथालिङ्ग, खासै व्यवस्थित गर्न सकिएको छैन।
होइन ठिक छ नि। होइन यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने नि, कृषि पेसा चाहिँ सबैले यसरी अब गरिदिएदेखि होइन युवा वर्गहरू पनि विदेशतिर गइहाल्नु पर्दैन थियो होला कि भन्ने कुरा पनि हो होइन।
हजुर हजुर हजुर,
तपाईँ मजाले कृषिमा लाग्नु भएको रहेछ। अहिले यिनीहरू दुहुने छ कि छैन?
अहिले छैन, अब खोइ काम चाहिँ लागिरहेछ भन्ने भनेको।
ए छैन अहिले। ए हजुर।
अनि यहाँ मलको
मल थुपार्ने ठाउँ त्यहाँ रहेछ है।
मल थुपार्ने यहाँ थोरै बोडी यति नै छ होला, बोडी यो अलिकति
यसको सिजन हो त बोडीको अहिले?
ठ्याक्कै सिजन, यो सिजनमा।
ए अहिले चाहिँ सिजन हो, अलि निस्किन थाल्यो?
हजुर, निस्किने बेला अलिक भएको छैन। योभन्दा पहिला यो बोडीलाई त अब फागुनको रोपाइ तल त्यो उठाइयो, अनि यो चाहिँ अलिक पछुवा यसो तरकारी खानुपर्छ भनेर रोपेको, अहिलेसम्म अलिक भएको छैन, अब हुनु आँट्यो।
हजुर। ए ए उयो पर सबै जङ्गल हो लुङ्गा?
सबै जङ्गल, यहाँदेखि माथि जङ्गल, यो माथिदेखि सबै जङ्गल।
बाँदर आइपुग्दैन यता?
बाँदर त यहाँ मकै त अलिक बचाउनु गाह्रो पो छ यहाँ त, गाह्रो छ।
मकै बचाउनु चाहिँ गाह्रो छ। अरू सब्जीहरू चाहिँ खाइँदैन?
सब्जी त अब अलिकति बिगार चाहिँ गरिदिन्छ, अब त्यति साह्रो खानु चाहिँ खाँदैन। खोर्सानीले यसो उखेलेर मार्ने, बोडीहरू च्यातचुत पारिदिने।
त्यति साह्रो खाँदैन है। ए हजुर। तपाईँको खोर्सानी त अनि यता माथि पनि कहीँ खाली रहन्छ नि त?
मेरो चाहिँ यतातिर, यता चाहिँ यो भाइको, यो बोडी चाहिँ मेरो, त्यहाँदेखि उता भाइको।
ए यता चाहिँ भाइको। ए ए ए अनि के छ अब आगामी दिनमा अझै अगाडि बढ्दै जान्छ कि तपाईँको कृषि फार्म?
अब सोच चाहिँ हुँदैछ मेरो चाहिँ अब अलिक पशुपालनतिर पनि अलिक व्यावसायिक रूपमा बाख्रा पालनतिर अलिकति यसो सोच गर्दैछु।
हजुर। हजुर।
बाख्रालाई अब अलिक आम्दामको स्रोत पनि बन्ने गरी
घर एकदम आनन्दको ठाउँमा रहेछ नि त नि, न हल्ला हल्ला आउने न केही, ढुक्कको ठाउँ।
अलिक एकान्त ठाउँ छ।
यो फल्न थालेछ नि एभोकाडो।
यो 2-4 साल भयो होला सर फलेको, फल्न थालेको।
यो कुन जातको रहेछ लुङ्गा यो?
खोइ जात त कुन जात छ, धेरै जातको रहेछ यो पनि।
कत्रो फल्छ यो? ठुलै फल्छ पछि?
यो साह्रै ठुलो हुँदैन सर, यति नै, योभन्दा अलिक ठुलो होला।
यति नै।
अब
कतिको मिठो छ यो?
मिठो त यो धेरै मिठो, धेरै मिठो।
धेरै मिठो छ।
यो चिल्लो खालको अलिक स्वाद धेरै राम्रो हुँदो रहेछ।
तपाईँ चाहिँ जस्तो अब दीर्घकालीन उत्पादनको सोचमा चाहिँ लाग्नु भएन लुङ्गा? भनेको जस्तो बङ्गुर पालन अब तपाईँको खोर अघि देखियो होइन, अनि अलिक ठुलो बनाऊ बङ्गुरलाई नै भनेर सोच्नु भएन?
अब हजुर हजुर, मैले सोच चाहिँ राखेँ।
हजुर।
अब सुरुमा अलिक लगानी गरेर त्यो खोर बनाइयो, अनि त्यो बेलामा सुँगुर पनि हालियो, बच्चा बच्ची उत्पादन भयो।
हजुर।
त्यो बेलामा बजार डाउन भएर
हजुर
निकै साह्रो गाह्रो भयो बजार नपाएर।
हजुर। कस्तो समस्यासम्म झेल्न पर्यो त्यति बेला?
त्यो बेलामा चारो सारो खुवाएको पैसा पनि उठाउनै गाह्रो थियो, पाठापाठी नबिकेर।
हजुर।
अनि पाठापाठी अब त्यतिकै सितैमा लाइजाउँ पालौँ भन्दा पनि कसैले पालिदिएन।
त्यत्रो समस्या भयो है।
समस्या त्यो बेला त्यति आएर त्यहाँदेखि अहिले अलिक कम भएको चाहिँ छ।
हजुर।
अब फेरि अब अलिक सोच्नै पर्छ होला पछितिर पनि।
अब त बजार अलिक बढ्ने हो कि भन्ने कुरा पनि यसो अवस्था हेर्दाखेरि होइन।
बजार अहिले त बजार पहिलाको भन्दा अहिले निकै राम्रो छ नि।
हजुर
सुरुमा जुन उत्पादन भएको टाइममा चाहिँ
हजुर।
झरिदियो बजार।
जन्मथलो यतै हजुरको?
हजुर, मेरा त अब पुर्खापालादेखि नै यहीँ नै,
हजुर। ए पुर्खादेखि नै यहीँ?
पुर्खादेखि नै यहाँ अहिलेसम्म अब बसिएकै छ।
हजुर। छोडेर जाउँ अन्तै यसो गरौँ भन्ने सोच चाहिँ आएन तपाईँलाई कि आयो कुनै बेला?
अब कुनै बेलामा त आएको पनि थियो होला एकचोटि, तर आफ्नो जन्मथलोलाई चटक्क छोड्नु नसकिँदो रहेछ।
हजुर।
किन बाउबाजेदेखि नै अब बसिल्याएको जग्गा जमिन छोड्नु पनि गाह्रो।
हजुर। पहिले त यो नस्पाती नै बिक्थेन होला नि यता?
अब पहिला त बजार पुऱ्याउनै गाह्रो थियो, यहाँदेखि धरानसम्म बोकेर पुऱ्याउनु पर्थ्यो, टाउकोमा बोकेर
कहाँ लानुहुन्थ्यो बजार चाहिँ? टाउकोमा बोकेरै नाम्लोमा? कति एक दिन लाग्थ्यो धरान पुग्नु?
एक दिन दरै एक दिन लाग्थ्यो, भोलिपल्ट पुगेर बेचेर घर फर्किने गरी गरिन्थ्यो।
तपाईँ निकै धाउनुभयो धरान पनि?
म सानोमा अलिकति यसो दुई चारचोटि चाहिँ बोकेँ, अलिक गाह्रै थियो।
अनि यता नजिकको बजार चाहिँ कहाँ जानु पर्थ्यो?
नजिकको बजार त त्यो बेलामा त तलै पुऱ्याउनु पर्थ्यो।
उतै। ए
अनि पछि चाहिँ यातायातको सुविधा हुन थालेपछि डाँडा बजार, डाँडा बजारदेखि त अहिले त बोट बोटमै गाडी आउनु थाल्यो।
अहिले यतै आउँछ होइन?
अनि राम्रै छ अहिले त यसको बजार पनि।
यो पनि बिक्छ अहिले चाहिँ?
अहिले त अब केजीको हिसाबले बिक्छ र राम्रो छ। पहिला त बोरा सिस्टममा बेचिन्थ्यो,
ए यहाँबाट बोरा लगो त्यही बेच्यो, जति दिन्छ व्यापारीले।
बेच्यो। अहिले त केजीको हिसाबले डङ्की डङ सजिलो छ।
आजभोलि चाहिँ। अनि लुङ्गा, मैले हजुरसँग अलिकति बुझ्न खोजेको, जस्तो अब तपाईँको अघि हामी यो पर अकबरे खेती हेऱ्यौँ होइन, अब हामी तपाईँको चाहिँ यो टमाटर खेती पनि हेर्न जाँदैछौँ है।
हजुर हजुर हजुर
बजार चाहिँ कस्तो छ हौ अहिले तपाईँहरूको लागि? जस्तो अब बजार भन्नाले अब ठाउँहरू त धेरै छन्, कृषकलाई ठ्याक्कै चाहिँ नि मार्का परेको छ कि छैन अहिले, के छ?
हजुर। अहिले बजार त यसपालि चाहिँ मार्का सिधै मार्कामा किसान पर्यो नै।
हजुर
अलि बजारको व्यवस्था नभएकोले गर्दा त्यो एउटा भयो, बजार व्यवस्था नभएकोले।
हजुर
अर्को अलिकति अब इन्डियादेखि बजार टमाटर ढङ्गै आइदिँदाखेरि बजार एकदम डाउन।
हजुर
अलिकति बजार उठ्नु खोज्दा फेरि उतैदेखि अब टमाटर ढङ्गै आइदिने, त्यसले गर्दा किसान मार्कामै छ अहिले त।
हजुर। अहिले पनि मार्कामै छ है।
यो सिजनमा चाहिँ अब योभन्दा माथिको सिजनमा चाहिँ कतै अलिक राम्रो होला कि भन्ने आशा छ।
हजुर। यो बाहिरको चाहिँ अब यो फलिसकेको हो टमाटर?
यो सकियो, लास्ट भयो, यो उठाइहालेर अब यहाँ चाहिँ अब कोपी, फुलकोपीको लागि अब जोतेर फेरि रोपिहाल्नु पर्ने।
हजुर। यतिको यो यस्तो बिक्छ बिक्दैन अब यो?
यसलाई यो झरीले खाइसक्यो, यसलाई अब बिक्दैन, यसले बजार लिँदैन।
लिँदैन अब यो खेरको।
हजुर, यो खेरो गइगएको हिजो लगभग लगभग 15-20 क्विन्टल जति त उता माथि सबै गर्दा थियो।
हजुर।
यो हिजोअस्तिको यो पानीले खाइदियो।
हजुर। अहिले यो जति पनि टनेल छ नि यहाँ तल तपाईँको यता टनेलमा चाहिँ अहिले सबै टमाटर मात्रै छ।
हजुर, टमाटर टमाटर सबै यसपालि चाहिँ।
ए ए तपाईँ टमाटर पनि साह्रै धेरै रोप्नु हुँदो रहेछ नि त।
मेरो त अब पहिला योभन्दा अगाडि सिजनमा यो बाहिर यसरी रोपिन्छ, अब यो सिजनदेखि माथि बाहिर हुँदैन।
हजुर।
अनि नभएपछि चाहिँ भित्र त अब पुस माघ फाउनसम्म यसलाई टिपाइ चाहिँ हुन्छ, त्यसले गर्दा भित्र मात्रै पनि अब अलिक
हजुर। ए ए यसलाई त्यो कटिङहरू गर्ने आदि इत्यादि सबै गरिसक्नुभयो अब?
कटिङ त यो त सर एकदम एकचोटिले पुग्दैन, यो जति बढ्दै गयो माथि माथि त्यो पत्ता काट्दै पनि जानु पऱ्यो, अनि बाँध्दै झन्झटिलो, बच्चा स्याहारेको जत्तिकै स्याहार्नुपर्छ।
हजुर, झन्झट। कृषि अलिकति झन्झटिलै छ नि छन चाहिँ,
झन्झटिलो झन्झटिलो यो कृषि लाइनमा सबभन्दा साह्रो त यो तरकारी खेतीमा अलिक झन्झटिलो होला अरू अरू पेसामा भन्दा।
यसैमा झन्झटिलो।
हजुर,
यसपालि टमाटर कति जति उत्पादनको लक्ष्य राख्नु भएको छ लुङ्गा? कस्तो छ बोटहरू, यतिको सन्तोषजनकै हो यसपालि?
अहिलेसम्म त अब सन्तोषजनकै छ।
हजुर
अब यसलाई रोग किरा पनि सधैँ जति अलिक कमै छ यसपालि चाहिँ, अलिक सधैँभन्दा स्याहार सुहार पनि अलिक पुऱ्याइरहेको छु, त्यसले गर्दा पनि होला।
हजुर।
अब उत्पादन त अब कति आउँछ आउँछ नै होला, सधैँको तुलनामा अब सधैँ भएको अब यतिलाई लगभग 100 क्विन्टलभन्दा माथि आउनुपर्ने चाहिँ छ अनुमानमा चाहिँ।
आउँछ होला यसो अनुमान। हजुर।
अब कति आउँछ अब अन्तिममा मात्रै।
यता आउँदा पनि जान। अनि लुङ्गाले कतै चाहिँ तालिमहरू पनि लिनुभयो यसको कि के छ?
यता छिर्नु सर।
छिरौँ जाउँ न।
तालिम त सर म लगभग 5-6 वर्ष अगाडि प्रदेश स्तरकै एउटा तरकारी सम्बन्धी तालिम थियो, त्यहाँ पनि मलाई पालिकाको कृषि सेवाले पठाउनु भएको थियो।
हजुर हजुर।
त्यहाँ 5-6 दिनको ट्रेनिङ गरेँ। त्योभन्दा अगाडि पनि केही सङ्घ संस्थाहरूले पनि तरकारी सम्बन्धीका कुराहरू 2 दिन 3 दिन यसो ट्रेनिङ दिलाउनु भएको थियो।
हजुर हजुर।
त्यहीँबाट अलिक यसो सिक्दै सिक्दै अनुभव बटुल्दै गरिँदैछ।
हजुर। अहिले मैले सुनेको तपाईँ चाहिँ यो तपाईँहरूको पालिकामा अत्यन्तै अग्रणी कृषकमा गनिनुहुन्छ अरे भन्ने पनि सुनेँ क्या साँगुरीगढीमा।
हजुर हजुर
अब तपाईँको पेसा व्यवसाय पनि हेऱ्यो, एकदमै मजा लाग्यो है।
हजुर
तपाईँ अत्यन्तै मेहनती कृषक। लुङ्गा, अब मैले हजुरलाई सोध्नु खोजेको जस्तो अब यसरी होइन, यसरी तपाईँ चाहिँ यति मजाले कृषि पेसा अप्नाउनु भएको छ, एकदमै खट्नुहुन्छ, एकदमै ज्यादा मेहनत गर्नुहुन्छ।
हजुर हजुर
यो अकबरे बोडी अनि चाहिँ तपाईँको टमाटर होइन, यो सबै गर्दाखेरि नि वर्षमा कति जति आम्दानी गर्न सक्नु भएको छ, के छ?
हजुर।
ठ्याक्कै सोधेँ मैले।
अब ठ्याक्कै अन्त अब कहिलेकाहीँ अलिक माथि पनि हुन्छ, कहिले तल पनि हुन्छ। यो कहिले बजार अघि पनि भन्यो, बजार अनि मौसम यो सबै कुरोले राम्रो साथ दियो, बजारले पनि साथ दियो, मौसमले पनि साथ दियो भने त्यही 8-10 लाखभन्दा अलिक माथि माथि नै होला आम्दानी चाहिँ।
त्यति चाहिँ निकाल्न सकिन्छ।
त्यतिसम्म चाहिँ 2-4 लाख त अलिक खर्च पनि काट्नु पऱ्यो, त्यो 6-7 लाख चाहिँ बच्छ जस्तो लाग्छ, बच्छ होला।
त्यति चाहिँ
घर खर्च चाहिँ जे त्यतिले पुगिरहेको छ भनौँ न।
पुगिरहेछ, यही तरकारी खेतीले पुगिरहेछ है
तरकारी खेतीले पुगिरहेछ। अब खासै बचत नै अब त्यो तल तल ठुल्ठुलो घरहरू त बनाउन सकिएको छैन, त्यो बन्ने यतिको चाहिँ अब यतिले त्यो हुने होला पनि भएन।
जीवन चाहिँ
यतिको खेतीले जीवन चाहिँ अब साधारण रूपमा चल्दो रहेछ भन्ने लाग्यो।
चल्दो रहेछ है। ओ त्यो परको टनेल पनि पल्लै छेउसम्म तपाईँकै हो?
पराइसम्म
ए तपाईँको त एक चपरी पनि खाली छैन क्या माटो त?
खाली त छैन यहाँ, 12-15 रोपनी जति त अब खाली बिना हुन्छ। अनि मकै बालीहरू अलिअलि यो छेउछेउमा यो चाहिँ अब कहिलेकाहीँ यसो चारो सारो आफूले खानुसम्म मात्रै छ अरू।
यसो अलिअलि चाहियो यो पनि पोली खानु। लुङ्गा, अब यो भिडियो नि मैले सामाजिक सञ्जालमा राखे पछाडि अब धेरै हाम्रो दर्शक श्रोताहरू कतिपय चाहिँ अब व्यापारीहरूलाई पनि तपाईँसँग चाहिँ यो टमाटर फलेपछि टमाटर लिने इच्छा होला होइन, तपाईँसँग भइरहेको अहिले खोर्सानी पनि चाहिँ लिने इच्छा हुनसक्छ होइन।
हजुर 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 हजुर
त्यो हुँदा तपाईँलाई सम्पर्क गर्ने माध्यम, तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न,
हुन्छ। मेरो सम्पर्क नम्बर 98421 16846।
भनिदिनुहोस् न। हजुर हजुर हजुर।
साङ्ग्रीगढी 4।
हजुर।
फाक्सिप।
हजुर। अनि के छ लुङ्गा, अब हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब एउटा हामीले जुनै पनि पेसा गर्दा एउटा व्यावसायिक रूपमा नै गरौँ भन्छु।
हजुर।
किसान मित्रहरू, अन्य जेसुकै पेसा गर्नेले पनि एउटा के मलाई के लाग्छ, के लाग्यो भने
हजुर।
एउटै पेसालाई अँगालेर गर्दा सफल बन्नु चाहिँ सकिँदो रहेछ। अब एउटा पेसा गर्दै गऱ्यो, ए यो त हुँदैन यस्तो उस्तो भनेर छोडिदियो।
हजुर।
अनि फेरि अर्को पेसा अँगाल्यो, त्यो पनि यहाँबाट पनि भएन, लो यस्तो गरिँदैन भन्ने सोच लिएर चाहिँ अब व्यवसाय बनिँदैन, होइन?
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि म किसान मित्रहरू अथवा अन्य व्यवसाय साथीहरूलाई के भन्छु भने अब विदेशै जानुपर्छ भन्ने पनि छैन। अब विदेशै गइयो भने पनि मलाई लाग्छ विदेश गएर केही त्यहाँबाट लिएर आउँ, स्रोत साधन अथवा सिप, त्यो लिएर आएर यहाँ नै व्यवसाय रूपमा त्यो सिप साधन प्रयोग गरेर गरौँ, व्यावसायिक रूपमा लागौँ चाहिँ म भन्छु साथीहरूलाई, किसान मित्र अथवा अन्य साथीहरूलाई।
हुन्छ लुङ्गा, हजुरले समय दिनुभयो।
हजुर।
एकदमै खुसी लाग्यो।
हजुर।
आफूसँग भएको सिप क्षमता, आफूले गरेको काम, तपाईँले गरेको काम होइन, हाम्रो दर्शक श्रोतालाई देखाउन पाइयो।
हजुर। हजुर। हजुर।
त्यसको लागि हजुरलाई धेरै धन्यवाद है।
धन्यवाद सर। यहाँ हाम्रो माझघरे हाम्रो सर आएर मेरो यो कृषि फार्ममा अवलोकन गरी अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो।
हजुर।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् लुङ्गा, धन्यवाद।